10 वर्ष जनयुद्ध नै हो त्यतिखेरको टाइम, झन् रुकुम भन्ने ठाउँ त कस्तो हो त्यतिखेरको। अनि अब त्यस्तै भयो, सबै डराउने, नजिक नजिक अब त्यस्तो हस्पिटलहरू पनि थिएन, त्यही सल्लेमा थियो। अब टाढा लानलाई आर्थिक स्थिति पनि त्यति राम्रो नै घरमा हैन।
Kumari Bank believes जीवन सुन्दर छ।
सुताएर सानो 4 महिनाको बच्चा, त्यस पछाडि आमा चाहिँ पानी ल्याउन जानुभएको अरे, बुवा चाहिँ कता कामतिर, अब त्यस्तै हो गाउँघरतिर हैन, काम नगरेर त खान पुग्दैन नै। त्यसपछि आमा पानी लिएर आउँदाखेरि चाहिँ आगोमा परिसकेको, पुरै डढेर त्यस्तै भएको थियो अरे। नजिक नजिक अब त्यस्तो हस्पिटलहरू पनि थिएन, त्यही सल्लेमा थियो। अब टाढा लानलाई आर्थिक स्थिति पनि त्यति राम्रो नै घरमा हैन। त्यसै गाउँघरको जडीबुटी हुन्छ नि त, अब यस्तोले निको हुन्छ उस्तो हुन्छ भनेर कसैले भन्दै भने त्यही अनुसार लाग्नु भएछ। त्यतिखेर जलेको बेला त पुरै 4-5 महिना 3-4 महिनासम्म त पुरै घरै गन्ध आउँथ्यो अरे त्यो कुहिएर हैन। अनि बिस्तारै बिस्तारै त्यो त्यत्तिकै निको भइसक्यो हैन, त्यस्तै पोलेको। अपरेसन गरेर त्यतिखेरै त्यो बाङ्गेको खुट्टा चाहिँ त्यतिखेरै काटेर फ्यालिदिएको भए मलाई चाहिँ धेरै राम्रो हुन्थ्यो। बिस्तारै बिस्तारै बढ्दै गयो पछाडि, अब त्यो पोलेको घाउ त भयो हैन, बिस्तारै बिस्तारै त त्यो भइहाल्छ नि त, भित्र नसाहरू एकदम खुम्चिँदै त्यस्तो भइहाल्छ। त्यस्तै भएर झन् झन् सानो हुँदै गएछ त्यतिखेर। सायद लानुहुन्थ्यो होला हस्पिटलहरूमा। अब हस्पिटल पनि अब त्यतिखेर त बन्दै भएको हस्पिटल पनि यदि नभइदिएको भए, त्यस्तो जनयुद्ध नभइदिएको भए त खोल्थ्यो होला, अनि मेरो उपचार पनि त राम्रो हुन्थ्यो। अनि पछि लगभग म 4-5 वर्ष भएको थिएँ त्यतिखेर इन्डिया लानुभएको अरे बुवाले। आर्थिक स्थिति त्यस्तै राम्रो भइदिएको भए त्यतिखेर नै अपरेसन गरेको भए सायद राम्रो हुन्थ्यो होला। नक्कली खुट्टा लगाउनलाई यो घुँडादेखि तलको भएको होला त सजिलो छ नि त, अब यो घुँडा नै छैन, यो खुम्चिने भाग नै छैन भने त गाह्रो त भइहाल्छ। अब त्यो हरेक उखालो ओह्रालो गर्दा। स्कुल जब पढ्न थालेँ, सानोमा के थिएँ कस्तो थिएँ यादै छैन। त्यो बामे सरेर जुन ठाउँ पनि पुग्थेँ म त्यतिखेर क्या। मेरो एउटा भाइ छ क्या, मेरो माइलो भाइ हो, अनि त्यो भाइसँग जान्थेँ क्या। अनि त्यसपछि बाटोमै हामीहरू कति टाइम बिताउँथ्यौँ थाहै हुँदैन थियो, कतिखेर बैशाखी भाँचेर त्यत्तिकै टेन्सन हुन्थ्यो, कतिखेर ठुलो ठुलो पानीहरू परेको हुन्थ्यो त्यतिखेर होइन। बाटोमा हिँड्थेँ पुरै पानीले भिजाएको, त्यसपछि उखालो बाटो चिप्लो बाटो त्यस्तो हुन्थ्यो त्यतिखेर। कतिखेर लड्थेँ त कतिखेर के गर्थेँ, एकदमै दुःख लाग्थ्यो त्यतिखेरको टाइममा। कसैले भन्छन् पुनर्जन्मको पाप नै हो यो त होइन, त्यस्तो कुराहरू गर्छन्, तर हाम्रोतिर त्यस्तो छैन, राम्रो हुनुहुन्छ। कसै साथीहरूले पनि यस्तो गर्छन् नि त, तर हाम्रोतिर एकदम राम्रो थियो। बा हाम्रो घरमा सबभन्दा घरमै पनि राम्रो हो, अनि त्यस पछाडि अरू साथीहरू पनि एकदम राम्रो गर्थे। तर म तिनीहरू गएको ठाउँमा पुग्न त मलाई अप्ठ्यारो लाग्थ्यो नै, तर पनि उनीहरूले चाहिँ साथ सपोर्ट चाहिँ सबैले दिएकै हो। एसएलसी दिएँ होइन, त्यतिखेर बाहिरतिरै गएर घरमा पनि भन्नुहुन्थ्यो क्या, त टेक्निकलतिर पढ अनि त्यस्तो यता क्याम्पसतिर पढेर काम छैन भन्नुहुन्थ्यो बाबा आमाले पनि। दाइ पनि त लोकसेवाकै सरदारको वडा सचिव हुनुहुन्छ। अब उहाँले अब धेरै बुझेको मान्छे हुनुहुन्छ होइन मेरो दाइ, उहाँले तैँले अब लोकसेवा नै लड्नुपर्छ, अब सुविधाहरू पनि राम्रै छ, आरक्षणहरू पनि ठिकै हो, त्यसले गर्दा पनि अब तैँले लोकसेवा पढ्नुपर्छ, जसरी भए पनि नाम निकाल्नुपर्छ, तैँलाई सजिलो हो भन्नुभयो। पछि पठाउनु भयो पनि यता काठमाडौँतिर, उहाँकै सपोर्ट हो सबभन्दा। त्यसले गर्दा अनि म त्यहाँबाट एक्लै आएँ गाडीमा। अनि यता गोलढुङ्गामा चाहिँ मामाको छोरा हुनुहुन्छ क्या, दाइ भाउजूहरू, अनि उहाँ लिन आउनुभयो बस पार्कको त्यो माछा पोखरीमा। 3-4 दिन बसेँ, 3-4 दिनपछि यता पुर्याएर ल्याउनु भयो उहाँहरूले। लोकसेवा भनेको मैले निकाल्छु, म नै हो केही नि गर्ने मान्छे, म जस्तो त अरू को नै छ र भन्ने जस्तो फिल गरेर पढ्नुपर्छ कि लोकसेवातिर होइन। यही साल नै निकाल्छु, यस मैले यति नै पढेँ भने निकाल्छु नै, म जस्तो तयारी गरेको को नै छ र भनेर के नै निकाल्छ। हात खुट्टै भएको मान्छेलाई त घरजम गरेर जिन्दगी चलाउन कति गाह्रो हुन्छ भने हामीलाई त सोधै गाह्रो छ नि त। त्यो भएको कारणले गर्दा पनि मलाई त्यतातिर इन्ट्रेस्ट छैन। जे होस् पछि दुःख पाउनुभन्दा पहिले नै सोचेर अगाडि बढेकै राम्रो। पछि दुःख पाएर किन रुनु? मेरो नाम पनि त दुर्गा हो नि त, भगवान्कै नाम छ, त्यही भएर। तर हो कि साँच्चै गाउँघरमा पनि देखेको कुरा त हो नि होइन र। अब गाउँघरतिर अब माया त्यतातिर छ्यामालाई एकदम झ्याउ लाग्छ भने त्यतातिर कसैले माया मन पराएको मान्छे अब त्यसले धोका दियो भने उनीहरू कति रोएको हुन्छन् क्या। अब त्यसले गर्दा हामीले त जिन्दगीदेखि आफै ठगेर आफै ऊ भएर त रोइरहेको हुन्छ, आफ्नो जिन्दगी आफै त के अरे चलाऊँ भनेको जस्तो हुन्छ होइन। भनेपछि त्यो लभ चक्करमा लागेर जिन्दगी अझ थप गम्भीर बनाउनु छैन क्या मलाई, त्यस्तो लागेर पनि म त्यतातिर त्यस्तो ऊ छैन। मान्छेको जस्तो भए पनि राम्रो मान्छेलाई हेर्ने दृष्टिकोण र नराम्रो मान्छेलाई हेर्ने दृष्टिकोण सोधै फरक छ। गाडीहरूको त्यो पनि उक्लो माथि चढ्दाखेरि त्यो अलि अग्लो हुन्छ, अनि त्यस पछाडि अब त्यहाँभित्र जान पनि गाह्रो, अनि त्यस पछाडि अब झन् गाडीहरू प्याक भएको बेला थाहै नै पाउँदा रहेछन् भने। अब माथिबाट हेर्दाखेरि त अरू त राम्रै त छ नि होइन, मलाई के नै भएको छ र, कसरी अब म यस्तो छु भनेर देखाउन जानु त्यस्तै लाग्यो। अनि त्यसपछि पछाडि अर्को जनाले भनिदियो र अनि पछि छोडिदियो। अनि सरी ल मैले देखेको थिएन नि त, राम्रै लाग्यो र भनेको भन्दै थिएँ। जिन्दगीमा हार खानु हुँदैन, जे छ जस्तो छ त्यसमै खुसी हुनुपर्छ। आखिर मान्छेले मरिलानु नै के छ र, जिन्दगीमा खुसी भएर नि जिन्दगी चलाउने हो, त्यस्तै लाग्छ मलाई।